What's up guys, good morning. आजको भ्लग will be different. आजको भन्दा अब I'm traveling. अब आज म निस्किन्छु। आज हामी कहाँ पुग्छौँ, के गर्छौँ, I'll tell you later. अब मेरो प्याकिङ चल्दैछ यहाँ। म कुन ब्याग बोकौँ भन्ने म कन्फ्युज भइरहेको छु। यो चाहिँ माइकको एक्सेसरिज हो। This is my trimmer. यो चाहिँ एमआईको ट्रिमर हो है, साउमीको। यस्तो बवाल छ, मैले किनेदेखि चार्ज नै गरेको छैन। खासमा मेरो दारी नै धेरै आउन्न। यो हार्ड ड्राइभहरू मैले कहाँ राख्छु भन्ने कुरा भयो। I think this is it यो ब्यागको लागि। यो मैले अस्ति हामी हाङको गएको दिन, अस्ति हाङको गएको दिन मैले यो मिच्छाको ब्याग, ल्यापटप ब्याग किनेको। यस्तो दामी छ, यस्तो बवाल छ है। जिपर पनि यस्तो बवाल छ। यहाँ ओपन पकेट एउटा, अनि यहाँ अर्को फेरि साइड पकेट पनि छ। साउट आउट टु मिचा है। मिचाको सबै कुरा खतरा लाग्छ मलाई, तर बाटोमा हिँड्दा मान्छेहरूको ब्याग खुइलेको देख्छु, त्यो चाहिँ मलाई मन पर्दैन। ब्याग कभर पनि चाहियो। This is my one bag. Bag म साइड ब्याग, यो प्याक ब्याग बोक्छु, पावर ब्याङ्क बस्छ। अनि मेन त सनग्लासेस लान्छु मैले। म 5वटा चस्मा बोकेर जाने प्लान छ मेरो। I have this box, यसमा चाहिँ 5वटा चस्मा हाल्न मिल्छ। त्यो 5वटा चारवटा हाल्ने, अहिले एउटा लाएर जान पनि सक्छु, नत्र यो चारवटा मात्र लान्छु होइन। यो पोलराइज्ड घाममा भयो, यो इभिनिङको लागि क्लब स्लब गयो भने त्यसको लागि हुन्छ। यो मेरो वान अफ the favourite भएर, अनि यो चाहिँ सुट्स मी भेरी वेल। थाकिसकेँ म, थाकिसकेँ म, रेडी भइसकेँ। गाइज म रेडी भइसकेँ। यो चाहिँ मम्मीको ज्याकेट हो है भने अब मम्मीले मेरो हातमा खर्च दिनुभयो। छ्या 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 छ्या, खर्च दिनुभयो मम्मीले। यो 10 रुपियाँको अहिले पानी नै आउँदैन, अनि चुइगम नै आउँदैन अहिले त। यस्तो यस्तो गुलियो
घर लग्ने मान्छेले खानुहुन्न क्या, अहिले गाडीमै चक्लेट निस्किन्छ।
भिडियो नआउनु, भिडियो नआउनु। ल म चाहिँ हिँड्नु लागेँ। ब्याग मेरो यही एउटा ब्याकप्याक, यो सानोमा चाहिँ बोकेँ मैले, ठुलोमा बोकिनँ। यो चाहिँ फेरि चेन्ज गरेँ मैले अर्को, यसमा अटेन।
होलीमा भेटौँला आमा छोरा।
मम्मी र तपाईँहरू चाहिँ भोलिपछि भेटौँ ल। तपाईँ र म नि भोलिपछि भेटौँ ल। तपाईँ र म चाहिँ भेटिरहन्छौँ अहिले। अब बाटोमा भेट्छौँ हामी है त। 4:15 भयो अहिले। हामी कलङ्कीबाट डिस्प्याच हुँदैछौँ। डिस्प्याच होइन, कलङ्कीबाट हिँड्न आँट्यौँ होइन। उताबाट कलङ्कीमै आयौँ। आज फेरि त्यस्तै त्यस्तै भएर बस उता बसबाट आएन। अब हामी कलङ्कीबाट निस्किन्छौँ। मेरो फर्स्ट एभर लङ ऊ म टाढा भनेकै पोखरा पुगेछु होइन। मैले अहिलेसम्म तराई पनि देखेको छैन। मेरो तराई पनि फर्स्ट एभर हुन्छ, लङ ड्राइभ पनि फर्स्ट एभर हुन्छ। लगभग हामी 16देखि 18 घन्टामा पुग्छौँ होला। रमाइलो हुन्छ। अब बसमा पनि रमाइलो हुन्छ, बसमा सुतेर जाने हो। म अब एकछिनमा ढुस भइहाल्छु, त्यही नै हो। अब म बाटोतिर के हुन्छ अपडेट गर्दै गर्छु। अब राति अहिले 4:15, बेलुकाको 4:15 भयो होइन, भोलि बिहान पुग्छौँ हामी। अब सिट पनि क्वाइट कम्फोर्टेबल छ, सोफा हो, ब्ल्याङ्केट छ। अब है त, सी you. हामी चाहिँ चितवन आइपुग्यौँ, रत्ननगर बेलबासी भनेको छ। खाना खायौँ, कस्तो नमिठो खाना है। अब हाम्रो गाडी पनि कहाँ हो, अब निस्किन्छौँ। अब 5-10 मिनटको रेस्ट हुन्छ होला। म त मस्त निदाएको थिएँ। अब गाडी खोज्नु पऱ्यो। अब गाडी गाडी नम्बर त थाहा थियो मलाई, गाडी चाहिँ देखिनँ। गाडी चाहिँ यो 0399। सब गाडी ठुल्ठुलो हुने रहेछ, हाइट पनि, अनि पछाडि स्लिपरहरू भएको यस्तो बवाल छ। यो पछाडिको चाहिँ स्लिपर हो, अगाडि चाहिँ सिटहरू हो। हाम्रो सिट चाहिँ यही हो, यो हातभन्दा अगाडिको। हामी अहिले सप्तरी आइपुग्यौँ। चिया पनि खानु भ्याएन, अब यसो वासरुम गएको यताउता गरेको फ्रेस भयौँ है। अब हामी पुग्यौँ 1 घन्टामा। गुड मर्निङ है, हामी आइपुग्यौँ। हामी आज बिहान चाँडै आइपुगेको थियौँ। लगभग हामी 7-8, 8 बजी, 8 पनि बजेको थिएन होला यहाँ आइपुग्दा है। अहिले चाहिँ हामी इटहरीमा छौँ, इटहरी चोक नै होला यो सायद। यस्तो गर्मी छ, यस्तो गर्मी छ। म वहाँबाट यत्रो बाक्लो ज्याकेट लगाएर आएको थिएँ, तर यहाँ चाहिँ अब ब्रेकफास्ट नै भएन आज। अघि बाटोमा पनि एकछिन रोकेको थियो, वासरुम जाँदा ओर्दा ऊ भइहाल्यो होइन। अब हामी एकैचोटि लन्च गर्न जाँदैछौँ। त्यहाँ अगाडि थकाली रहेछ एउटा। लन्च ब्रेकफास्ट सबै आज ब्रन्च नै भयो हाम्रो है। इटहरीमा खासै घुम्ने त केही पनि छैन जस्तो लाग्छ मलाई। त्यही नै हामी अब एकछिनमा खाना खाएर एकछिन रेस्ट गर्छौँ कि नत्र हामी जान्छौँ, एउटा काम छ, त्यहाँबाट हामी जोगबनी जाँदैछौँ आज। जोगबनी मार्केट देखाउँछु, जोगबनी मार्केट एक्सप्लोर गरेर त्यहाँको फुडहरू एक्सप्लोर गरेर अलिअलि सपिङ गरेर अनि ब्याक टु इटहरी। आधी घन्टा 45 मिनटपछि बल्ल बल्ल आयो आउँछ है। खाना खायौँ, यस्तो ढिला भयो, एक घन्टा आधी घन्टा त उसकै लागि लाग्यो अर्डर लिनलाई, अनि फेरि आधी घन्टापछि खाना आयो। भनेको 1 घन्टामा खाना आयो होइन हामी आएको। अनि फेरि थप्ने बेला पनि चम्चा एक एक चम्चा हाल्छ, हेर्छ, इरिटेटिङ थियो, यस्तो इरिटेटिङ। टेस्ट वाज गुड है, फुड राम्रो थियो, स्टाफको बिहेभियर नभनौँ, उनीहरूलाई त्यही ट्रेन्ड होला, तर मान्छेलाई इरिटेटै लाग्ने गरेर अब भोक लागेर आइरहेको हुन्छ होइन। म चाहिँ not satisfied, म गुगल रिभ्यूमा नि यही लेखिदिन्छु।
16 घन्टाको बस ट्राभल, रातभरिको अपुरो निन्द्रा र खाना खानुलाई 1 घन्टाको कुराई, सबै फ्रस्ट्रेसनलाई फर्स्ट टाइम एभर तराई देख्दा मन त्यसै रमाइरहेको थियो। अझै इन्डियाको जोगबनी जाने excitement hits totally different. This is it for today. Stay tuned. See you next episode.